रोल्पा जिल्ला शाखाको 37औं साधारण सभा तथा 12औं जिल्ला अधिवेशनका अध्यक्षज्यू, यो कार्यक्रमको प्रमुख अतिथि लुम्बिनी प्रदेशका निवर्तमान स्वास्थ्य मन्त्री तथा माननीय दिपेन्द्र कुमार पुन सिजलज्यू, कार्यक्रमको अतिथि दीर्घामा रहनुभएका राजनीतिक दलका प्रमुख प्रतिनिधिज्यूहरू, सम्पूर्ण अतिथिगणहरू, यो हलमा यो साधारण सभा तथा 12औं जिल्ला अधिवेशनलाई सुसम्पन्न गर्न उपस्थित हुनुभएका रेडक्रस कर्मी साथीहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी मित्रहरू, जनप्रतिनिधि साथीहरू लगायत सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा म हार्दिक अभिवादन नमस्कार व्यक्त गर्न चाहन्छु। म सर्वप्रथम त नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा रोल्पालाई धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु, जसले सदरमुकाम बाहिरको एउटा पालिका रुन्टीगढी गाउँपालिकाको होलेरीमा यो 12औं जिल्ला अधिवेशन तथा 37औं साधारण सभा सुसम्पन्न गर्ने प्रयास गरेको छ। म धेरै धेरै आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। एवं रीतिले म के कुराको अपेक्षा पनि गर्न चाहन्छु भनेपछि रोल्पा जिल्लाको होलेरी खास गरेर छुट्टै उपमाले छुट्टै सन्दर्भले चिनिने ठाउँ हो। 10 वर्षे युद्धको उद्गम स्थल यो होलेरी हरेक हिसाबले महत्त्वपूर्ण छ र विशेष छ। त्यस अर्थमा सबै किसिमका प्रयासहरू, सबैका कोणहरू र सबैका दृष्टिकोणहरू यो होलेरीमा प्रवेश गर्न सक्यो भनेपछि, होलेरीमा छिर्न सक्यो भनेपछि यो होलेरीले लिने गतिमा मलाई लाग्छ केही स्पिड भनौँ, केही गति थप बढ्न सक्थ्यो भन्ने किसिमको अपेक्षा मैले बेला बेला प्रकट गर्छु। त्यस किसिमको अपेक्षा स्वाभाविक रूपमा यो होलेरी रुन्टीगढी गाउँपालिकामा बस्ने आम जनसमुदायले त्यस किसिमको अपेक्षा पनि गर्नुहुन्छ। त्यस सन्दर्भमा यस्ता किसिमका जिल्ला स्तरीय सभाहरू, गोष्ठीहरू, अधिवेशनहरू यो होलेरीमा हुन सक्यो भनेपछि, यो होलेरीमा सम्पन्न गर्न सक्यो भनेपछि यो होलेरीलाई हेर्ने दृष्टिकोण, होलेरीलाई गन्ने दृष्टिकोण, होलेरीलाई मान्ने दृष्टिकोणमा पनि फरक पर्थ्यो भन्ने कुरा पनि म यो सन्दर्भमा राख्न चाहन्छु। किनकि जति बेला देशमा युद्धको सुरुवात भयो, हामीले 10 वर्ष युद्ध भन्छौँ, कति कति साथीले 10 वर्ष जनयुद्ध भन्नुहुन्छ। यो जनयुद्ध र युद्धका आफ्ना आफ्नै भाषाहरू छन्, त्यसका बहस हुन सक्ला, तथापि पनि 10 वर्ष युद्धको उद्गम स्थलको रूपमा रोल्पाको पनि होलेरी भनेर हामीले चिन्ने गर्छौँ, चित्रण गर्ने गर्छौँ। त्यस हिसाबले जसरी बम होलेरीबाट पड्किन सुरु गर्यो, त्यही होलेरीबाट विकासका फहराहरू, चेतनाका फहराहरू, खुसी र समृद्धिका फहराहरू पनि यो होलेरीबाट सुरु हुनुपर्छ, फहराउनुपर्छ। नेता र नेतृत्वले त्यस किसिमको सोच राख्नुपर्छ। जति बेला हामीले यहाँ बम पड्कायौँ त्यति बेला हामीले यो होलेरीलाई छुट्टै बनाउँछौँ भन्ने किसिमको परिकल्पना गरेका थियौँ, छुट्टै किसिमको भाव राखेका थियौँ, छुट्टै किसिमको अपेक्षा राखेका थियौँ। त्यो अपेक्षा भाव अनुसार, बोले अनुसार, अभिव्यक्ति अनुसार यहाँ मलाई लाग्छ परिवर्तन हुन सकेको छैन। त्यो परिवर्तन गर्ने ठाउँमा तपाईँहरू, हामीहरू सब एक ठाउँमा हुन जरुरी छ मलाई लाग्छ। त्यस हिसाबले मात्रै यो होलेरीको चाहिँ प्रगति हुन सक्छ, होलेरीको समृद्धि हुन सक्छ, यहाँका जनताहरू खुसी हुन सक्छन्। त्यस अर्थमा हामीहरूले सबैले भूमिका खेलौँ। यहाँ अतिथि दीर्घामा रहनुभएको हाम्रो माननीय दिपेन्द्र कुमार पुन सिजलज्यू हुनुहुन्छ, हाम्रै क्षेत्रको मान्यज्यू हुनुहुन्छ। उहाँले थुप्रै प्रयासहरू गर्नुभएको छ, यो ठाउँलाई माथि उठाउनु पनि मेहनत गर्नुभएको छ। होइन, यहाँबाट निर्वाचित हुने सङ्घका सांसदहरूले पनि मेहनत गर्नुभएको छ, हामीले पनि थुप्रै मेहनतहरू गरेका छौँ। तर त्यो मेहनत मलाई लाग्छ हामीले जुन उद्घोषका साथ हामी अगाडि बढेका थियौँ त्यो उद्घोष अनुसारको मेहनत अलि पुगेको छैन कि। त्यस सन्दर्भमा हामी अलि मेहनत गर्ने सवालमा, होलेरीले हेर्ने सवालमा, होलेरीलाई देख्ने सवालमा अलिकति परिवर्तन गरेर परिवर्तित सोचका साथ अगाडि बढ्ने सवालमा पनि हामी अगाडि बढौँ। म यो रेडक्रस जिल्ला सोसाइटी शाखा रोल्पाले आयोजना गरेको यो 10औं 12औं जिल्ला अधिवेशन तथा 37औं साधारण सभाको अवसरमा यो कुरा पनि मैले यो मञ्चको उपयोग गरेर अभिव्यक्त गर्न चाहेँ। त्यो सँगसँगै आज यो रेडक्रस जिल्ला शाखा रोल्पाको 12औं अधिवेशन 37औं साधारण सभा मेरो पालिकाकै होइन यो कार्यक्रम हलमा चाहिँ सुसम्पन्न हुँदैछ। यो रेड क्रसको आफ्नै मूल्य र मान्यताहरू छ, यसको आफ्नै विधिहरू छ, यसको आफ्नै सिद्धान्तहरू छ, त्यस अनुरूप रेडक्रस चलिरहेको छ। हामीले त्यो आभास गरिरहेका छौँ। नेपाल रेडक्रस सोसाइटी मलाई लाग्छ यो नाफा नकमाउने संस्था हो। कुनै पनि किसिमको नाफा नकमाउने गरेर यो चलायमान हुने, प्रवाह हुने र बग्ने संस्था हो। त्यस अर्थमा यसको छुट्टै इतिहास छ। यससँग कुनै धन सम्पत्तिको, कुनै राजनीतिक आस्थाको, आदर्शको होइन, कुनै सिद्धान्तको नाफा र घाटाको कुराहरू यहाँ छैन, कुनै जात र धर्मको नाफा र घाटाका कुराहरू छैन। यो विशुद्ध नाफा नकमाउने संस्था भएको कारणले गर्दाखेरि सबैले यसमा समर्पित भएर यो रेड क्रसको मूल्य, मान्यता र सिद्धान्त अनुसार जुन 8वटा सिद्धान्त अनुसार रेडक्रस चल्ने गरेको छ, हो त्यो सिद्धान्त अनुसार चलाउनको निम्ति हामी सबै एक ठाउँमा जोडिएर, कोही राजनीतिक कर्मी होला, राजनीतिक हिसाबले फरक पार्टीमा होला, राजनीतिक हिसाबले फरक विचार र आस्था बोकेका होला, समाजको नेतृत्व गर्ने हिसाबले कुनै भूगोलको हामीले एउटा नेतृत्व गरेका होला, अर्को ध्रुवको भूगोलको नेतृत्व अरूले गरेको होला, समग्र सबैको दृष्टिकोण, सबैको सोच, सबैको चेतना र सबैको भावना यो रेड क्रससँग जोडिएर मानवीय सेवामा समर्पित भएर जो आपदमा परेको छ, जो दुःखमा परेको छ, जो सङ्कटमा परेको छ, तिनीहरूको स्वास्थ्यको कुराहरू, तिनीहरूको आपतकालीन स्याहार सम्हारका कुराहरू र जीवन रक्षाका कुराहरूमा रेडक्रस जोडिएको छ। त्यहाँ कहीँ न कहीँ हामीले प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा आफ्नो भूमिका हामीले चाहिँ निभाउनुपर्छ, निर्वाह गर्ने कुरामा हामी चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुरा।